धुर्मुसजीको छोरी हेर्दा मेरो आँखाबाट पनि आँसु आयो। एकताका धुर्मुसलाई भगवान जस्तो मानियो, वाह भनियो, हाई हाई गरियो, आहा हा, धुर्मुस जस्तो समाजसेवी भनियो।
हो।
भविष्यमा म प्रधानमन्त्री हुन्छु भन्ने सपना पनि उनले देखेकै हुन्। धुर्मुसलाई देवत्वकरण गरियो, फेरि उनी राक्षस जस्ता बनाइए, ठग जस्ता बनाइए। यही सामाजिक सञ्जाल जसले उनलाई आकाशमा पुऱ्यायो, धरतीमा पनि खसाल्यो। नेपालमा के हो, अलिकति कुनै क्षेत्रमा सफलता हुने बित्तिकै राजनीतिमा हाम फालिहाल्नुपर्ने, सामाजिक कामको नाउँमा चन्दाको धन्दा सुरु गरिहाल्नुपर्ने। तपाईँलाई एउटा घटना म बताइदिन्छु, केही समय अगाडि हामीले भनेका पनि थियौँ। अब यहाँ कस्तोसम्म फेसन चल्यो भने, मानौ कुनै ठाउँबाट 50 लाख आएको छ, अब प्रचार कसरी गरिदिने भने 30 लाख मात्रै आयो भन्ने प्रचार गरिदिने के, 50 लाख आएको छ।
हजुर हजुर
अब कस्तो बठ्याइ हेर्नु है, बिचरा ती छोरी स्टिल हालेको रहेछ खुट्टामा, कुजो भएकी छिन्, उनको अपरेसन गर्नुपर्ने सिरियस केस छ।
हजुर।
म उनको स्वास्थ्य लाभको कामना गर्छु र छिटोभन्दा छिटो उनको अपरेसन होस्, सफल होस्। फेरि उनलाई धेरै गाली गलौज पनि गर्नु हुँदैन उनको फ्यामिलीलाई। अब कतिले सुन्तलीलाई गाली गरिरहेका छन्।
सुन्तलीलाई किन गाली गरे?
हो, क्रिस्टियानो रोनाल्डोले कहिले राष्ट्रपति हुने सपना देखेनन्। नेपालमा चाहिँ के भने अलिकति सफल भइयो भने कोहीलाई कोमल ओली बन्ने मन, कोहीलाई रिमा विश्वकर्मा राजनीतिमा दौडिहाल्ने, सामाजिक काममा आफ्नो हैसियतभन्दा ठुलो काममा हात हाल्ने। ए बाबा, म पुण्य गौतमले पनि त आफ्नो जग्गा बेचेर गरिब दुखी रोगी असहायलाई 30 लाख मद्दत गरेको छु त। तपाईँले देखिरहनु भएको छ। काम सानो होस् वा ठुलो, आफ्नो हैसियत अनुसार काम गर्नुपर्छ। उद्देश्य के लिनु, उडी छुनु चन्द्र एकको अर्थ अनावश्यक बतासे भावुकतामा बहकिएर थेग्नै नसक्ने महत्त्वाकांक्षी प्रोजेक्ट सम्हाल्ने भनेको पनि त होइन होला नि त। धुर्मुसजीको छोरी हेर्दा मेरो आँखाबाट पनि आँसु आयो। अब बुवा आमा रङ्गशाला बनाउन लागे होइन, अझ बुवा धुर्मुस सुन्तली फाउन्डेसन मार्फत समाजसेवा गर्छु भने विगतमा मुसहर बस्तीको काम पनि गरे, केही राम्रा कामहरू गरे, मान्छेले हाई हाई गरे। एकताका धुर्मुसलाई भगवान जस्तो मानियो, वाह भनियो, हाई हाई गरियो, आहा हा, धुर्मुस जस्तो समाजसेवी भनियो।
हो।
भविष्यमा म प्रधानमन्त्री हुन्छु भन्ने सपना पनि उनले देखेकै हुन्। धुर्मुसलाई देवत्वकरण गरियो, फेरि उनी राक्षस जस्ता बनाइए, ठग जस्ता बनाइए। यही सामाजिक सञ्जाल जसले उनलाई आकाशमा पुऱ्यायो, धरतीमा पनि खसाल्यो। त्यसकारण सामाजिक सञ्जालले हिरो बनायो भन्दैमा ढुक्क नहुनुहोस्, भोलि जिरो बनाउन पनि सक्छ। अब अहिले धुर्मुसको यत्रतत्र सर्वत्र दुई किसिमको प्रतिक्रियाहरू आइरहेछ। एकाथरीले धुर्मुसले ठगेकै हो, खत्तमै हो, अनि यिनले सब नाटक गरेका हुन्, नौटङ्की गरेका हुन्, थप पैसा कमाउन खोजेका हुन्, पैसा पचाउन खोजेका हुन्, सिम्पेथी लुट्न खोजेका हुन्, यी कलाकार हुन्। यिनले वास्तवमा भन्ने हो भने अन्नेसेसरी एटेन्सन दिनको लागि भिडियो खिचेका खिचाएका हुन् भनेका पनि छन्। अब अर्का थरीले होइन, साँच्चै उनी पीडामा छन्, देशको लागि केही गर्न खोजेका युवा हुन्, उनी जुझारु हुन्। उनको छोरी अहिले रोएर म छोड्दिनँ त्यसरी बाबालाई यस्तो भन्ने, मम्मीलाई यस्तो भन्नेलाई भनेर उनले भनिरहेकी छिन्। बिचरा ती छोरी स्टिल हालेको रहेछ खुट्टामा, कुजो भएकी छिन्, उनको अपरेसन गर्नुपर्ने सिरियस केस छ। म उनको स्वास्थ्य लाभको कामना गर्छु र छिटोभन्दा छिटो उनको अपरेसन होस्, सफल होस्। फेरि उनलाई धेरै गाली गलौज पनि गर्नु हुँदैन उनको फ्यामिलीलाई। अब कतिले सुन्तलीलाई गाली गरिरहेका छन्।
सुन्तलीलाई किन गाली गरे?
हो, सुन्तलीको कारण धुर्मुस त्यता गए, यस्तो भयो उस्तो भयो भनेर।
ए साँच्चीकै हो त, सुन्तलीले गर्दा चाहिँ धुर्मुस यो अवस्थामा आइपुगेका हुन्।
अब सुन्तलीले त श्रीमतीको रूपमा आर्थिक, भौतिक होइन, मोरल सपोर्टदेखि फिजिकल सपोर्ट उनले गर्छिन् नि, गर्नु पनि पर्छ। त्यो जोडी फेरि एकदमै राम्रो परेवा जोडी, मलेवा जोडी, झखेवा जोडी भनेको हो। तर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अहिले एनपिएल चलिरहेको छ। यो कुनै जोक्स थिएन, ठट्टा थिएन, not a joke. यो ठुलो मेगा प्रोजेक्ट थियो। यो धुर्मुसको बसमा थिएन। फेरि चन्दा उठाएर त्यो बनाउने भन्ने बित्तिकै करोडौँ चन्दा त उठायो, तर त्यो अपुग भयो। त्यसकारण आज धुर्मुस जुन हालतमा छन्, यसबाट सेलिब्रिटीहरूले पाठ सिक्ने कुरा के भने घाँटी हेरेर हात मिल्नु पर्यो। तपाईँले पहिला एस्टिमेट गर्नु पर्यो। फेरि कानुनी रूपमा त उनी चुकेका रहेछन् नि त। जस्तो उनले सार्वजनिक खरिद ऐन अन्तर्गत टेन्डर आह्वान गरेर निर्माण सामग्री ल्याउनुपर्छ, त्यसको गुणस्तर नापजाँच हुन्छ, त्यो केही पनि भएको रहन्छ। एकदम तपाईँको मनोमालिन्य तरिकाले काम भएर रहेछ। भलै उनको नियत ठग्ने थिएन होला, भलै उनले लुट्न खोजेका थिएनन् होला। अहिले हल्ला गरे अनुसार क्रेटा गाडी, बङ्गला, दुई दुईवटा घर, युरोप अमेरिका टुर, मोज बस्तीको जीवन बाहिर देखाउने एउटा, हात्तीको चपाउने दारा एउटा, भित्र अर्कै भन्ने यो खालको जुन अहिले र्युमर फैलिएको छ, यो ट्यागबाट पनि धुर्मुस मुक्त हुनु छ भने एउटा निष्पक्ष आयोग सरकारले छिटोभन्दा छिटो गठन गरोस् र सबै सत्य तथ्य प्राविधिक रूपमा, आर्थिक रूपमा, अन्य हिसाबले पनि त्यहाँ रङ्गशालाको नापजाँच होस्, गुणस्तर परीक्षण होस् र सबै कुरो सत्य तथ्य दुधको दुध पानीको पानी छुट्टिने गरी छर्लङ्ग आओस्, म यही भन्छु।
कलाकारले चाहिँ अब पाठ सिक्नुपर्ने यही रहेछ है, जुन क्षेत्रमा आफू लागेको थियो त्यही क्षेत्रमा लागोस् होइन, अनि अर्को बाटोमा चाहिँ नलागोस् भन्ने कुरा यहाँबाट पनि पाठ सिक्नु पर्दो रहेछ हामीले है।
साँच्चै हो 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 एकदम 100%। जस्तो I am not fit for politics भनेर हेमावती नन्दन बहुगुणालाई भारी मतले हराएर भारतको भावी प्रधानमन्त्री हेमावती नन्दन बहुगुणाको राजनीति समाप्त गरेका अमिताभ बच्चनले पछि के भने, I am not fit for politics. Messi, Lionel मेस्सीलाई अर्जेन्टाइनामा राष्ट्रपति उठ्नको लागि उत्प्रेरित गर्दा म त फुटबलर हुँ, म उठ्दिनँ भने। क्रिस्टियानो रोनाल्डोले कहिले राष्ट्रपति हुने सपना देखेनन्। नेपालमा चाहिँ के भने अलिकति सफल भइयो भने कोहीलाई कोमल ओली बन्ने मन, कोहीलाई रिमा विश्वकर्मा, राजनीतिमा दौडिहाल्ने, सामाजिक काममा आफ्नो हैसियतभन्दा ठुलो काममा हात हाल्ने। ए बाबा, म पुण्य गौतमले पनि त आफ्नो जग्गा बेचेर गरिब दुखी रोगी असहायलाई 30 लाख मद्दत गरेको छु त। तपाईँले देखिरहनु भएको छ, काम सानो होस् वा ठुलो, आफ्नो हैसियत अनुसार काम गर्नुपर्छ। उद्देश्य के लिनु, उडी छुनु चन्द्र एकको अर्थ अनावश्यक बतासे भावुकतामा बहकिएर थेग्नै नसक्ने महत्त्वाकांक्षी प्रोजेक्ट सम्हाल्ने भनेको पनि त होइन होला नि त। थेग्नु पर्ला, आफ्नो औकातले भ्याउनु पर्ला। त्यसकारण अब उनीहरू भनिरहेका छन् हामीले त हाम्रै घर धितो राखेर यो काम गरेका हौँ भनेका छन्। अब अरूले चाहिँ होइन त्यत्रा क्रेटा गाडी जोड्ने, अहिले इन्टरभ्यू पनि आइरहेछ, गाडीहरू जोड्ने, महल जोड्ने, मोज मस्ती गर्ने, युरोप अमेरिका जाने, टिकटक खिच्ने, रमाइलो गर्ने, अनि पब्लिकलाई उल्लु बनाउने, बेवकुफ बनाउने, यो त पैसा पचाउने मेलो हो आदि इत्यादि भनेर पनि ग्राउन्ड जिरोबाट यसरी आरोप लगाइरहेको अवस्थामा सत्य तथ्य निष्पक्ष जाँच गर्नु पर्यो। दुधको दुध पानीको पानी छुट्याउनु पर्यो। र तपाईँले भने जस्तो कलाकारले कलाकारिता गर्ने, मिडियाकर्मीहरूले सञ्चारकर्म गर्ने, पत्रकारिता गर्ने, अनि त्यसपछि इन्जिनियरले नक्सा कोर्ने, डिजाइन गर्ने, डक्टरले उपचार गर्ने, शिक्षकले पढाउने, पण्डितले पुराण वाचन गर्ने, आफ्नो कर्मकाण्ड गर्ने, जसको जे पेसा हो त्यसले त्यही गरेदेखि नेपाल बन्छ। नेपालमा के हो, अलिकति कुनै क्षेत्रमा सफलता हुने बित्तिकै राजनीतिमा हाम फालिहाल्नुपर्ने, सामाजिक कामको नाउँमा चन्दाको धन्दा सुरु गरिहाल्नुपर्ने। तपाईँलाई एउटा घटना म बताइदिन्छु, केही समय अगाडि हामीले भनेका पनि थियौँ। अब यहाँ कस्तोसम्म फेसन चल्यो भने मानौ कुनै ठाउँबाट 50 लाख आएको छ, अब प्रचार कसरी गरिदिने भने 30 लाख मात्रै आयो भन्ने प्रचार गरिदिने के, 50 लाख आएको छ।
हजुर हजुर
अब कस्तो बठ्याइ हेर्नु है, कस्तो बठ्याइ भने अब रामप्रसाद, हरिप्रसाद, पुण्य, आशिष, फलाना तिलाना ढिस्कानाबाट 30 लाख आयो भन्ने बित्तिकै हाम्रो नामको अगाडि त 30 लाख जोडेपछि हामी मक्ख, आउने चाहिँ 50 लाख हुने के, कसले कति दिए, जस्तो आशिष नेपालले 1 लाख, पुण्य गौतमले 2 लाख नभन्ने, त्यसरी मान्छेलाई बेवकुफ बनाउने।
हजुर। ए अँ।
अनि म सुन्दैछु एउटा मिडियामा विभिन्न तरिकाले अटेन्सन गरेको एकजना युट्युबर पनि अब चुनाव लड्ने के के भनिरहेका छन्। ए भाइ, तपाईँको बसमा राजनीति छैन। अब मैले त सुन्दैछु करोडौँ रुपियाँ बिचमा कमाइसकेका छन् र त्यो ढङ्गको सम्पत्ति जो शुद्धिकरणै हुन सक्दैन, अकुत पैसा कमाएका होइन, एसएलसी भन्दा बढी योग्यता नभएका, रहस्यमय धन आर्जन गरेका यस्ता मान्छेहरू पपुलर मोमेन्टमा हाम फालेर अगाडि बढ्यो भने नि कमाएको जति जम्मै पैसा चुनावमा खर्च हुन्छ, भरे बुटिटाट भएर सडकमा आउन बेर छैन है।
भनेपछि तिनले चाहिँ के चुनावमा जित्न सक्दैन, लड्न सक्दैनन्?
जिल्ला राम बाबा, अब जित्ने त कुरै छोड्नुहोस्, जमानत जोगायो भने भाग्य, किनभने तिनको कुनै शैक्षिक योग्यता पनि छैन, इमान्दारिता पनि छैन।
जमानत जोगायो भने भाग्य।
तिनीहरू भनेको चन्दाको धन्दा गर्ने मान्छे हुन्, देश विदेशमा पैसा उठाउने मान्छे हुन्, आफ्नो गोजीबाट 1 रुपियाँ पनि दिएका छैनन्। र मैले सुनेसम्म 6-7 करोड रुपियाँ यो बिचमा कसरी कमाउन सक्छ मान्छेले? त्यो सम्पत्ति शुद्धिकरण हुनु पर्दैन। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा तपाईँले सानादेखि ठुला काम आफ्नो औकातले आँटे अनुसारको काम गर्ने हो, सर्भिस डेलिभरी दिने हो। जहाँसम्म धुर्मुसको कुरा छ, धुर्मुस त घर न घाटको भए, न कलाकारितामा सफल भए न आफ्नो मिसनमा सफल भए, र धुर्मुसलाई मर्न दिनु हुँदैन, जोगाउनुपर्छ, उनलाई बचाउनुपर्छ। साँच्चै उनी डिप्रेसनमा परेका हुन्, उनले कलाकारिता गरेका होइनन्, उनले पब्लिकलाई छक्क्याएका होइनन् भने धुर्मुस भन्ने मान्छे, सुन्तली भन्ने मान्छेको परिवार भताभुङ्ग हुन दिनु हुँदैन, उनलाई खेर जान दिनु हुँदैन, उनको परिवार अहिले बर्बादीमा जान दिनु हुँदैन। म यही भन्छु।
यति बेला चाहिँ हिजो मात्रै कुञ्जना घिमिरेले स्ट्याटस लेख्नु भएको रहेछ होइन, म त्यो परिवार हजुरलाई सुनाउँछु है।
हुन्छ हुन्छ हुन्छ।
सुन्तलीले के लेख्नु भएको छ भन्दाखेरि 2072 साल वैशाख 12 गते नेपालमा महाभूकम्प आयो। जति बेला हामी अमेरिकाको विभिन्न सहरहरूमा आफ्नो कलाकारिताको कर्म गर्दै थियौँ, त्यहाँबाट हामीलाई माया गर्ने दर्शकहरूको मन स्थिति खलबलाइएको खलबलिएको अनि डर र त्रासमा हाँस्न बिर्सेका मुहारहरूलाई देखेपछि हँसाउन भनी नेपाल फर्केका हामी अहिले आफै रुँदै हिँड्नु परेको छ। केही समय बिछोड, एकअर्कासँग केही समयको मौनता, बेला बेलामा झगडा, धेर थोर माया, तर पुरै समय साथ दिएर मैले यहाँसम्म लतार्दै भए पनि बचाएर ल्याएको धुर्मुसको अब बाँकी जीवन बचाउने जिम्मा हजुरहरूको। मलाई लेख्न आउँदैन, भएको कुरा जस्ताको त्यस्तै व्यक्त गर्न मात्रै आउँछ। मैले जीवनमै कहिल्यै सोचेको थिइनँ कि मेरो धुर्मु पनि यसरी रुन्छ भनेर उहाँ जुन रोइराख्नु भएको भिडियो पनि पोस्ट गर्नुभएको छ यो लेखेर। के भन्नुहुन्छ हजुर?
अब धुर्मुस एकदमै बलिन्द्र धारा आँसु बगाएर रोइरहेका छन्, फोटो त्यहाँ टाँगिएको छ। म पनि यो स्ट्याटस हेरेर धेरै बेर टोलाएँ, भावुक भएँ। साँच्चै भन्ने हो भने एउटा आकाशमा एकदमै चमचम चम्किरहेको तारा जस्तै उज्जवल भविष्य बोकेको यो परिवार छिन्नभिन्न नहोस्, कोही किन बर्बाद होस् भनेर उहिल्यै विलियम सेक्सपियरले रोमियो जुलियटमा लेखेका थिए। यस्तो अवस्था नआओस्, यो प्रेम जोडीलाई आर्थिक कारणले बिछोडिनु नपरोस्, धुर्मुसको जीवन बचाउने जिम्मा हाम्रो भनिएको छ।
हजुर।
ठिक छ, हामी यो जीवन रक्षा गर्नको लागि तयार छौँ, तर इमान्दारिता देखिनु पर्यो। सबभन्दा पहिला सरकारले निष्पक्ष न्यायिक जाँच आयोग गठन गरोस्, ताकि धुर्मुसले भनेका वा पब्लिकले भनेका कुराको सत्यापन पुष्टि होस्। जस्तो धुर्मुसका विरोधीहरूले मिडियामै भनेका छन्, सम्पत्ति जोडेका छन्, गाडी जोडेका छन्, अब देश विदेश जान्छन्, मोज मस्ती गर्छन्, यो सबै नौटङ्की हो आदि इत्यादि। यो आरोपको पनि वास्तवमा सत्यता जाँच होस्। यो आरोप झुटो हो भने झुटो भन्ने तथ्य र प्रमाण पेश गरियोस्। आरोप साँचो हो भने धुर्मुसले आत्मालोचना गर्नुपर्छ, माफी माग्नुपर्छ। अब होइन आरोप होइन, आँसुले पोल्ला के गर्ला?
होइन, आँसुले त पोल्ला नि त, धुर्मुसको आँसुले पोल्दैन कसैलाई। अनि राम्रो राम्रो काम गरेका व्यक्तिले त्यसरी रोइराख्नु परिरहेछ, हेर्नुहोस् त,
यदि यो आँसु ग्लासरिन आँसु होइन भने सुन्नु न, ग्लासरिन आँसु होइन, भिक्स लगाएको आँसु होइन, यो गोहीको आँसु होइन, क्रोकोडाइल टियर होइन भने यसको पनि जाँचबुझ हुनु पर्यो।
नेचुरल आँसु हो।
र यो साँच्चै हृदय फुटेर भक्कानो फुटेर आएको आँसु हो भने हामी पनि स्तब्ध छौँ, दुखी छौँ, हामी पनि वास्तवमा हमदर्द छौँ। We are always with you धुर्मुसजी भन्न चाहन्छु। मैले जुरी पार्लरमा भेट्दा पनि उहाँ डिप्रेसनमै हुनुहुन्थ्यो एकदम। अब अहिले त कहिले घरि अब कुञ्जनाको कपाल खेलाइरहेको अवस्था, कहिले बच्ची रोइरहेको अवस्था, भिडियो हेर्नै नसक्ने अवस्था आएको छ। र साँच्चै उनी त्यो अवस्थामा पुगेको जाँचबुझ आएको प्रतिवेदन आउँछ। धुर्मुस एकदमै जीवन र मृत्युको बिचमै छटपटाएका हुन् भने उनलाई बचाउनुपर्छ, उनलाई अनुदान दिएर भने पनि उनको रक्षा गर्नुपर्छ। होइन धुर्मुसले समाजलाई मिसलिड गरिरहेका छन् र एउटा इमोसनल ब्ल्याकमेलिङ गरेका छन् भने त्यो पनि सत्य तथ्य आउनुपर्छ। र दुधको दुध पानीको पानी छुट्टिएर सही कुराको अन्वेषण भएर यदि उनी पीडित भएको र उनले राम्रो नियत राखेर रङ्गशाला बनाउन नसकेका हुन् भने सरकारले अनुदान दियोस्। अनुदान दिँदैन भने हामी नागरिक तहबाट मैले व्यक्तिगत रूपमा भने 10,000 कम्तीमा म आफै सहयोग गर्नेछु। सबै नागरिकले सहयोग गरेर अहिले कमेन्ट पनि त्यस्तै आइरहेछ, उनलाई बचाउँछौँ। होइन यो अवस्थै होइन, वास्तवमा यो एउटा आर्टिफिसियल अवस्था हो र उनले बदमासी गडबडी गरेका हुन् भने त्यो अनुसार उनलाई
न्याय पाउँछन् त अब धुर्मुसले पाउँछन्, अदालत धाइरहेका छन् होइन?
होइन न्याय पाउनुपर्छ, पाउन्, मेरो पनि कामना छ, चाहना छ, हामी सबैको चाहना यही छ। र धुर्मुस भनिने सीताराम कटेल, उनको भाइ कुमार कटेल जिग्रीले पनि यो विषयमा धेरै स्ट्याटस लेखेका छन्। यो भन्दा अगाडि सेन्टी भाइरस भन्ने फिल्म बनाए यिनले अलि अगाडि, म त्यहाँ गएको थिएँ, त्यो खासै कमर्सियली सक्सेस भएन। पछि यो अस्ति आएको एउटा फिल्म चाहिँ ठिकै चल्यो क्यारे, लाज शरणम होइन।
लास्ट चरणमा हजुर।
र म यति भन्छु कि धुर्मुसलाई फेरि कलाकारितामा हाँस्दै खेल्दै हिँडेको, हावामा कावा खाएको स्वच्छन्द पन्छी जस्तै विचरण गरेको हामी हेर्न चाहन्छौँ। र एउटा कलाकार भावुकताको चरम उत्कर्षमा पुगेर, क्लाइमेक्समा पुगेर हडबडिएर आत्तिएर आफ्नो जीवन खेर फ्याँक्ने अवस्था नआओस्, अपहत्य गर्ने अवस्था नआओस्। म भन्छु 84 लाख जुनियरमध्ये सबभन्दा महत्त्वपूर्ण मान्छेको जिन्दगीलाई खेर फ्याँक्नु हुँदैन र यो मौकाको सदुपयोग गर्नुपर्छ।
हस्, समय समाचार हजुर, धन्यवाद सर।
धेरै धेरै धन्यवाद।
दुवै नेताहरू बाहिर जानुभयो, तर रवि लामिछाने भित्र बसेर अझै पनि भनिराख्नु भएको छ कि ती व्यक्तिहरूलाई प्रवेश गराउँ, अर्थात् नयाँ पुस्ताहरू प्रवेश गराउँ।
हजुर,
यदि साँच्चीकै देशको नेतृत्व गर्ने, देशको परिवर्तन चाहने हो भने हर्क बालेन कुलमान जस्ता व्यक्तिहरूलाई पार्टी प्रवेश गराउँ भन्दै गर्दा बालेन शाह र अब रवि लामिछाने मिल्ने तयारीले बजार तातिएको छ नि अहिले।
मलाई जहाँसम्म लाग्छ रवि लामिछाने भित्र बसेर पनि यस्तो भिजन बनाउँदै हुनुहुन्छ, एकचोटि बाहिर बजारमा घुम्दाखेरि सबैलाई आफ्नो बनाउने भिजनका साथ उहाँ तयारी हुनुहुन्छ। जो रवि लामिछाने भित्रबाटै सन्देश प्रवाह गर्दै हुनुहुन्छ कि सबैलाई समेट्न सबै जुर्मुराएर उठ्नुपर्छ, सबैलाई समेट्न आफू स्वतन्त्र भएर छुट्नुपर्छ, सबैलाई समेट्न सबै एउटै बोली, एउटै व्यवहार र एउटै सिद्धान्त लिएर अगाडि बढ्नुपर्छ, तब सम्भव छ। त्यस कारणले आमूल परिवर्तन हाम्रै पालामा हामीले नगरे कसले गर्छ, त्यसका लागि सब एक हुनुपर्छ भन्दै रवि, बालेन, हर्क, कुलमान, गोपी लगायतकालाई समेट्नको लागि छिटोभन्दा छिटो रविले न्याय पाइदिए छिटै यो समस्या समाधान हुन्थ्यो भन्ने कुरामा चाहिँ राजसपाको पुरै टिम लागिरहेको छ।
भनेपछि बालेन्द्र शाह आफैमा एक हिसाबले हेर्ने हो भने उनी घमण्ड तरिकाले अगाडि बढिरहेको अवस्था छ।
हजुर हजुर,
तर त्यसरी एक ढङ्गबाट अगाडि बढेका व्यक्तिहरूलाई राजसपाले स्वीकार्न सक्छ?
मलाई लाग्छ बालेन शाहको नबोली।